आजभन्दा बीसौँ वर्ष पहिला दलित समुदायले भोगेको यथार्थ घटनामा आधारित सार्की दाई टेलिसिरियल।
होइन हौ फिस्टे, हतार हतार हिँडेको जस्ता कता हिँडिस्?
कता हिँड्नु नि पण्डित बा, सहरबाट एउटा बाछी बाटोतिर आएर गाउँ छिरेको थियो अरे। सानो काजीले कहाँ कता छिरेको छ भनेर हेर्न पठाउनु भएको। कतै तपाईँले देख्नुभयो?
होइन हौ फिस्टे, काजी साहबले गाईको बाछी ल्याएर गाई बनाएर दुध खाने विचार गरेछ नि के हो? मैले त गाईको बाछो बाटातिर कतै देखिनँ त खै।
जाउँ हामी दुवैजना गाईको बाछो खोज्नु। काजी साहबको घरमा पनि के जानु, झगडै झगडा छ।
काजी साहबले नि त्यसरी मुखिया साहबलाई हान्नु नहुने थियो, हानिहाल्नु भयो। हुन्छ म नि जान्छु, जाउँ न त जाउँ।
जाउँ।
आइज फिस्टे, एकछिन बसौँ।
होइन है पण्डित, सार्कीमानको छोरा र बिर्खेको छोरी त हिजो गजबले गफ गरेर बसिरहेको छ। होइन, यसले सब गाउँको मान्छे बिगार्छ के हो?
होइन फिस्टे, बिर्खे दाइले त आफ्नो छोरी नेपालमा लगेर लुकाएर पढाउनु भएछ त। होइन, यो कुरा मुखिया साहबलाई थाहा छैन र?
पण्डित बा, यो गाउँको सबैभन्दा चलाख मान्छे बिर्खे दाई हुन्। त्यही भएर यहाँ पढाउन दिँदैनन् मुखियाहरूले भनेर उहाँ सहरमा लगेर पढाएका। त्यही भएर अहिले सहरबाट आएर हेर्नुहोस् त गाउँमा तहल्का मचाएको। अस्ति मुखियाको घरमा सबजना आएका थिए, तपाईँ पो हुनुहुन्न थियो त्यहाँ।
अस्ति मलाई मन्दिरमा पनि ठुल्ठुलो कुरा गर्दै थिए। होइन, केही परिवर्तन ल्याउँछ कि के हो यसले? अनि साँच्ची फिस्टे, गाईको बाछो त कतै देखिँदैन त। यस्तो घाँस भएको ठाउँमा नि गाईको बाछो नदेखे कता देखिन्छ त?
पण्डित बा पनि कुरै बुझ्नुहुन्न। घाँस खाने गाईको बाछी होइन कि भात खाने गाईको बाछी हो।
अनि आफू त सोझो मान्छे, कहाँबाट थाहा हुन्छ त अनि? होइन है फिस्टे, भात खाने बाछी कस्तो हुन्छ?
दुई खुट्टे बाछी के पण्डित बा, दुई खुट्टे बाछी।
होइन हौ फिस्टे, आज त मुखिया घरबाट फुर्सद पाइछस् त, कता हिँडिस् नि त चाहिँ?
यहाँतिर एउटा बाछी फुत्केर आएको छ अरे भनेर हेर्न आएको काकी, कतै भेट्या होइन।
अनि कता गयो त नि?
खोइ कता खोज्दैछु। अनि हजुर चाहिँ कता लाग्नुभयो नि?
म त घाँस काट्नु जाउँ भनेर हिँडेँ। अब हुँदा हुँदा मुखियाले पनि गाईको बाछा पाल्न लगाएछ।
ठुलो मुखियाले चाहिँ होइन काकी, सानो मुखियाले चाहिँ पाल्न खोजेका छन्।
होइन हौ फिस्टे, ठुलो मुखिया घरमा त ऊ मात्रै भएको थिए, के भएको रहेछ त्यस्तो? सानो मुखियाले त झन्डै गोली नै चलाएको रे त।
के हुनु नि काकी, एकजना सहरबाट पढेर आउनु भएको छ नि बिर्खिया छोरी, उसैले सब गाउँलेलाई उचालेर काजी साहबको हक माग्न आएको रे। त्यो दिन काजी साहबले बन्दुक माथितिर नगरेको भए सानो काजीले सबलाई सोत्तर बनाइदिन्थे।
पढाउनै नहुने मान्छेलाई पढाइसकेपछि ठुलो मान्छे त बनिहाल्छन् नि। कुन दिन हाम्रो घरभित्र नि छिर्न बेर छैन है। तिमीहरूको कुरा सुनेर मलाई काम छैन फिस्टे, मेरो घरमा भुइँसी भोकाइसक्यो, म चाहिँ गएँ है घाँस काट्नलाई।
ल काकी, अब हामी पनि जान्छौँ। खोइ गाईको बाछी भेटिएन पो।
जाउँ फिस्टे हामी नि।
जाउँ।
बिना कहाँ हिँडेकी? बिना तँ त के हो, नेपालमा गएर दुई चार अक्षर पढे भन्दैमा गाउँमा आएर सबैलाई उचाल्दै हिँड्छे रे त। अझ काजी साहबकोमा जग्गा माग्न गएको थिइस् रे त।
काकी, के गल्ती गर्यौँ र हामीले? हाम्रो हक अधिकार त माग्न गएको हो।
तेरो पुर्खालाई कसैलाई नचाहिने, अब तँलाई जग्गा चाहिने भयो होइन? आफ्नो औकातमा बस।
आमै, तपाईँले के भन्न खोज्नु भएको? दिदीको के गल्ती छैन, हामी त हाम्रो अधिकार माग्न मात्र गएको।
कुन दिन साना काजीको रिसमा परौला। सानो जाति भएर सानो ठाउँमै बसेको राम्रो। तँलाई चम्सुरी ठुला कुरा गर्दै रहेछ।
यसरी हेपेर नभन्नु काकी, तपाईँ र हामीमा के फरक छ? त्यही पनि हामी तपाईँसँग कुरा गर्न भनेर हिँडेका पनि होइनौँ। हामी त हिजोदेखि लालेका बा आमा हराएर खोज्न हिँडेका। हिँड बुनु, कति न जातको कुरा गर्नुपर्ने रहेछ।
कति न दुई चार अक्षर के पढिरहती, मुख मुखै पो लाग्ने भएछ, मलाई पो थर्काउँदै रहेछ। पख्लिस तँलाई जाने छ मैले।
दिदी, सबै ठाउँ खोजिसक्यौँ, लाले, लालेको बा आमा कहाँ जानुभयो होला त?
बहिनी चिन्ता नगर, अझै पनि खोज्नुपर्छ, भेटिन्छ। हिँड्दा बरु जाउँ, अन्त पनि खोज्नु। काका, ए काका, लालेको बा आमालाई कतै देख्नु भएन?
हो लाले, कालेको त यो हाल छ, हो लाले खोजेको।
यस्तो जँड्याइसँग के कुरा गर्नु, हिँड बहिनी ल।
खोइ मेरो चप्पल कसले लगो? हँ? चप्पल एउटै मात्र छ त, तिनीहरूले पो लग्यो क्या? हँ?
लाले,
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 लाले।
केटी मान्छेको अनुहारै नदेखेको के घुरेर हेर्नु भएको? कहिले केटी मान्छेको अनुहार देख्नु भएको छैन?
मैले केटी मान्छे त धेरै देखाएको छु, तर तिमी जस्तो यति साह्रो राम्रो चाहिँ अहिलेसम्म देखेको छैन।
तपाईँ।
भाइ साहब धेरै चिन्तामा हुनुहुन्छ त।
चिन्ता त भइहाल्छ नि, तेरो मुखिनी पानी लिन गएको 4 घन्टा भइसक्यो, कहिले देखिन सारामा।
मुखिया कति चिन्ता लिएको, चिन्ताले चितासम्म पुर्याउँछ भन्ने थाहा छैन? कतै जानुभएको होला, आउनु भइहाल्छ नि।
मुखिया साहब, हिजो तपाईँले हान्नुभएको झापडले मुखिनी साहब घर छोडेर हिँड्नु भएको त होइन?
फिस्टे, मैले हिजो त झाप्पड मात्र हानेको, त्यसलाई आज घर आयो भने मैले जानेको छु। गाउँलेलाई बलेको आगोमा घिउ थप्ने मात्र काम गरिरहेको छ त्यसले।
मुखिनीले मात्रै होइन काजी साहब, बिर्खा छोरीले पनि गाउँलेलाई उचालेर आगोमा घिउ थप्ने काम गरेका छ।
मुखिया, आवेगमा जे पनि कुरा गर्नु हुँदैन, सबै कुरा मिलाएर गर्नुपर्छ।
मुखिया साहब, सानो काजी चाहिँ कता जानुभयो? खोइ घरमा देख्दिनँ नि त म।
त्यो लफङ्गा गाउँ डुल्न गएको होला नि, त्यसको उपद्रवको कारणले मलाई सुद्धा गाउँमा बस्न गाह्रो भइसक्यो यहाँ।
ल म भित्र गएर मुढा लिएर आउँछु है त। ल काजी साहब, धेरै टेन्सन नलिनुहोस्, बस्नुहोस्।
ल आऊ पण्डित बस।
बस्नुहोस् काजी साहब। मुखिया, भाइको कारणले जग्गा मिल्दैन भने म फर्किनु पर्यो। फेरि जग्गाकै कारणले घर लथालिङ्ग होला जस्तो छ।
ए पण्डित पनि मुखियाको वचन हो, दुई चार दिनमा चाँजो पाँचो म मिलाइहाल्छु नि घरको।
मुखिया साहब, दर्शन।
के भयो?
हिजोदेखि सार्कीमान र सार्कीमानको बुढी त गायब छन् रे, कतै।
के कतै? त्यो लफङ्गा त तँसँगै हिँड्थ्यो त।
सानो मुखिया नि हिजोदेखि गायब हुनुहुन्छ, कतै यो खेल सानो मुखियाको त होइन?
के भन्दैछस् त यो? सानो मुखियाले यस्तो काम कहिले पनि गर्दैन।
के भन्न सकिन्छ र मुखिया, भाइ रिसको पोको छ।
गाउँलेहरू त्यसैमाथि त आगो भइछन्, त्यसो भए गाउँमा हामी बुझ्न जाउँ न त।
ल हुन्छ नि त, त्यसो भए जाउँ नि त सबजना।
ए फिस्टे, ढोका लाएर आइज त।
खै माया, कहाँ खोज्ने होला? सबै ठाउँ खोजिसक्यो, लालेको बा आमाको केही पत्तो पनि छैन। अब कहाँ चाहिँ जाने होला खोज्नलाई?
खै दिदी, लालेलाई कति पिर परिरह होला, बुवा आमा हराएको 2 दिन भइसक्यो, कहाँ खोज्न गएको हो कुनि?
खै माया, सबै ठाउँ खोजिसक्यौँ, कहीँ पनि अत्तो पत्तो छैन। अब कहाँ खोज्न चाहिँ जाने होला?
खै दिदी, लालेलाई कति पिर परिरह होला, बुवा आमा हराएको 2 दिन भइसक्यो, कहाँ खोज्न गएको कुनि?
माया, तिमी चाहिँ त्यो गोठमा गएर खोज, म चाहिँ यता भिरतिर पो लडेर बस्नु भएको छ कि, यता गएर खोज्छु है।
हुन्छ दिदी।
माया! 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 माया!
दिदी!
मरी जस्तो छ। भाग केटा।
माया!
मुखिया। दिदी, दिदी, के भयो दिदी तपाईँलाई? दिदी, दिदी, दिदी उठ्नु न, के भयो दिदी तपाईँलाई? दिदी उठ्नु न दिदी, के भयो? दिदी, दिदी उठ्नु न, दिदी उठ्नु न, दिदी, म तपाईँको बाला बोलाएर आउँछु।
मुखिया, साँच्ची त्यो मऱ्यो भने त हाम्रो सानो काजीलाई दोष आउला नि।
अस्ति पनि घरमा त्यस्तो घटना भएको छ, यहाँ बस्यो भने राम्रो हुँदैन, हामी लागौँ।
के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? के गरेर आउनुभयो फेरि? कतै फेरि केही नराम्रो काम त गरेर आउनु भएन नि?
हामीले के को गल्ती गर्नु नि? 4-4 घन्टा भइसक्यो पानी लिन गएको, तैँले चाहिँ गल्ती गरिस्। खुर्क गर्दा त सबै कुरा घरमा गएर हुन्छ।
पक्कै पनि यिनीहरूले फेरि आज गाउँलेलाई केही न केही दुःख दिएर आए जस्तो छ।
बा, बा, दिदी लड्नु भयो।
होइन, के भन्छ यो? कहाँ लडी दिदी?
पर भिरमा लड्नु भयो। बा, हेर्नु न।
के भएर लड्छ त?
थाहा छैन बा मलाई त।
के भन्छ यो? छोरी, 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 के भयो? छोरी, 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 तिमीलाई कसले के यस्तो गरायो?
दिदी,
छोरी, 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 तिमीलाई कसले के गरो?
दिदी,
कसले यस्तो बनायो? छोरी उठ न, छोरी तिमी उठ न बाहिर लौ न।
दिदी,
छोरी कसले यस्तो बनायो तिमीलाई? मेरो छोरी,
दिदी, दिदी उठ्नु न। दिदी, के भयो दिदी तपाईँलाई? उठ्नु न दिदी, उठ्नु न दिदी, उठ्नु न दिदी, दिदी, दिदी,
छोरी तिमीलाई कसले के गरो? छोरी, छोरी, तिमीलाई कसले?